बालेनको योजना धमाधम कार्यान्वयन, घरमै पुर्याउन थालियो पासपोर्ट। दर्शकवृन्द, म्याग्दीमा सेवाग्राहीको घरमै पुगेर राहदानी वितरण गर्न थालिएको छ। जिल्ला प्रशासन कार्यालयले हुला कार्यालयका कर्मचारी मार्फत घरमै पुगेर राहदानी उपलब्ध गराउन थालेको हो। नेपाल सरकारले अघि सारेको शासकीय सुधारका 100 सूचीमध्ये 27 नम्बर बुँदामा उल्लेख भएको घरमै राहदानी उपलब्ध गराउने घोषणालाई कार्यान्वयन सुरु गरिएको प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यले बताए। सरकारी सेवा घरमै उपलब्ध गराउने सरकारको नीति अनुसार बुधबारदेखि काम सुरुवात गरेका छौँ। उनले भने, हुला कार्यालय मार्फत राहदानीलाई घरमै पुर्याएर उपलब्ध गराउन कामलाई निरन्तरता जारी राख्नेछौँ। पहिलो दिन बेनी नगरपालिका 2 का 4 र वाडा नम्बर 6 का 2 जनालाई घरमै पुगेर राहदानी उपलब्ध गराइएको प्रमुख जिल्ला अधिकारी आचार्यले बताए। बेनी नगरपालिका 2 ज्यामरुक कोटको बिमिरा बोटका सरस्वती घिमिरे थापाको घरमा पुगेर प्रजी आचार्य, जिल्ला हुला कार्यालयका प्रमुख रमेश थापा र वाडा अध्यक्ष यामबहादुर कार्कीले राहदानी हस्तान्तरण गरी सेवाको शुभारम्भ गरेका हुन्। यस्तै क्रिसा थापा छेत्री, सरस्वती घिमिरे थापा, कियान थापा छेत्री र करिश्मा थापा छेत्रीले आफ्नै आँगनमा राहदानी प्राप्त गरेका छन्। यसअघि राहदानी लिन सदरमुकाम बेनीसम्म धाउनुपर्ने बाध्यता रहेकोमा अब घरमै कागजात प्राप्त हुने भएपछि सेवाग्राहीको समय र खर्च दुवै बचत हुने विश्वास गरिएको छ। घरमै राहदानी प्राप्त गरेपछि सेवाग्राहीहरू निकै खुसी भएका थिए। सेवाग्राही सरस्वतीले भनिन्, पहिलो राहदानी लिन बेनी जाँदा दिनभरको समय र गाडी भाडा खर्च हुन्थ्यो। अब घरमै सेवा पुगेपछि दुवै समस्याबाट मुक्त मिलेको छ। सरकारप्रति भरोसा जागेको छ। यो सेवाले सरकारी सेवा प्रवाहलाई अझ सहज, प्रभावकारी र नागरिक मैत्री बनाउने अपेक्षा राखेका छौँ। दर्शकवृन्द, त्यस्तै प्रधानमन्त्री बालेन शाह विश्व प्रसिद्ध टाइम्स म्यागजिनको 100 प्रतिभाशाली व्यक्तिको सूचीमा परेका छन्। भर्खरै प्रकाशित गरेको 2026 को प्रभावशाली व्यक्तिको सूचीमा उनी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङसँग प्रभावशाली सूचीमा परेका हुन्। उनीहरूसँगै जापानकी प्रधानमन्त्री सान ताकाइची पनि सो सूचीमा परेकी छन्। विभिन्न क्षेत्रका व्यक्तिहरूको प्रभावको आधारमा गरिने बालेनलाई राजनीतितर्फको कोलममा न्युयोर्कका मेयर जोहरन ममदानी, इजरायली प्रधानमन्त्री बेन्जामिन नेतान्याहु, भर्खरै ट्रम्पसँग जुहारी चलेको पोप लियो चौथी आदि परेका छन्। काठमाडौँ महानगरले स्वतन्त्र मेयर बनेका बालेन गत माघ 4 गते महानगरपालिकाको मेयरबाट राजीनामा दिएर सङ्घीय राजनीतिमा लागेका उनी पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारी मात्रामा हराउँदै नेपालको प्रधानमन्त्री बनेका छन्। दर्शकवृन्द, तपाईँहरूलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा लागेको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।